नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयमा बहस, छलफल र संवाद गर्दै आइरहेका छौँ। आजको यस बसाइमा पनि हामी विशेष विषयमा विशेष कुराकानी गर्दैछौँ। वर्ष 2080 को अन्तिम दिनमा छौँ आज हामी। वर्ष 2080 खास गरी राजनीतिक रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको शब्द सापटी लिएर भन्ने हो भने एक ढङ्गको उथलपुथल भयो, खास गरी सत्ताका लागि। दलहरूको खास गठबन्धन परिवर्तनदेखि लिएर संसदमा लामो समयको अवरोधदेखि अनेकन खालका राजनैतिक घटनाक्रमहरू देखियो। त्यसो त आर्थिक रूपमा जे जस्ता स्थितिहरू देखिए, खास गरी जुन खालको आर्थिक शिथिलताको अवस्था थियो त्यो शिथिलता अझै पनि हट्न सकेन। आर्थिक रूपमा देशमा कालो बादल मडारिँदै गर्दाखेरि यही अवस्थाको अन्त्यतिर आइपुगेका छौँ र यो अवस्था रहि नै रहेको छ वर्ष 2080 को अन्तिम दिनसम्म आइपुग्दा समेत, र राजनीतिक रूपमा अझै पनि स्थिर देखिएको छैन देशको अवस्था। यो पेरिफेरीमा रहेर हेर्दै गर्दाखेरि र यही बिन्दुबाट वर्ष 2081लाई हेर्दै गर्दाखेरि वर्ष 2081 कस्तो हुन सक्छ, आजको यस कार्यक्रममा हामी वर्ष 2081 को भाग्यफल हेर्नेछौँ र वर्ष 2081 कस्तो हुनेछ राजनैतिक आर्थिक रूपमा, आज हामी यो विषयमा विशेष संवाद गर्दैछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल, जो पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका ज्योतिष समेत हुनुहुन्छ। उहाँको भाग्यफल समेत हेर्दै आउनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला अघि मैले पृष्ठभूमि बाँधे जस्तै वर्ष 2081 को भाग्यफल कस्तो हुनेवाला छ?
सर्वप्रथम त नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी वर्ष 2081ले जे जस्तो हिसाबले हामीले यो वर्ष हामीले पार गऱ्यौँ हैन, अब आउँदै गरेको नयाँ वर्षको हिसाबमा सबैमा सुख शान्ति र समृद्धि छाओस् भन्ने हाम्रो एउटा कामना त छँदैछ। र यो हिसाबले भन्दै गर्दाखेरि जस्तो कि विशेष गरी हामीले हरेक वर्ष हामी यही नै कुराहरू भनिरहेका छौँ कि यो समय राम्रो छैन अथवा यो वर्ष राम्रो छैन भनिसके पछाडि आम नागरिकमा कस्तो खाले एउटा सूचना गएको छ भने अब यो नेपालमा राम्रो छँदै छैन भन्ने कुरा पनि एउटा भएको छ। अब यही हिसाबले यो वर्षको हामी अन्त्यमा छौँ र हामी भोलिबाटै नयाँ वर्ष हामीले सुरुवात गर्नेछौँ। यसको सन्दर्भमा हेर्ने हो भने वर्षको राजाका रूपमा मङ्गल ग्रह रहनेछन्, त्यस्तै गरी मन्त्रीको रूपमा शनि ग्रह रहनेछन् र हामीले ज्योतिषीय हिसाबमा ग्रह गोचरीय हिसाबमा हेर्ने हो भने पनि मङ्गल र शनिको युक्तिलाई त्यति राम्रो मानिएको छैन। त्यस कारणले गर्दाखेरि वर्ष 2081 आम नागरिकको लागि सामान्य वर्षको रूपमा रहनेछ।
अझ भनौँ सहज परिस्थिति बन्नेवाला छैन वर्ष 2081 र वर्ष 2081 मा पनि 80 मा जस्तै राजनीतिक अस्थिरता, 80 मा जस्तै आर्थिक रूपमा एक खालको सङ्कट रहि नै रहनेछ। यसको अर्थ यही हो।
पक्कै पनि हामीले चाहिँ के भन्दै आएका छौँ भने लामो समयदेखि वर्ष 81 हाम्रो लागि निकै चुनौतीपूर्ण पनि रहनेछ र यसले महत्त्वपूर्ण उपलब्धि पनि हासिल गर्ने वर्षको रूपमा पनि हामीले व्याख्या गरेका छौँ हैन। यसको लागि वैचारिक द्वन्द्वको पनि सिर्जना हुन्छ, किनभने शनि ग्रह अनि त्यसपछि मङ्गल ग्रह, शनि भनेका ग्रहहरूका न्यायाधीश, त्यस्तै गरी मङ्गल ग्रह भनेका राजा हैन, अथवा चाहिँ जति पनि प्रशासनिक कुराहरू छन् ती सबै चिजहरू चाहिँ मङ्गल ग्रहले हेर्ने भएको कारणले गर्दाखेरि पनि शनि र मङ्गल एक आपसमा शत्रु ग्रहहरू हुन् अथवा अर्को भाषामा भन्ने हो भने यिनीहरूको तालमेल मिल्दैन। त्यस कारणले गर्दाखेरि यसले राजनीतिक अवस्था, सामाजिक अवस्था, पारिवारिक अवस्था र सम्पूर्ण देशको अर्थतन्त्रलाई नै यसले नकारात्मक प्रभावमा त पार्छ नै पक्कै पनि।
भनेको जस्तो कतिपयले चाहिँ के पनि भन्दै आएका थिए भने वर्ष 2081 चाहिँ स्वास्थ्यका हिसाबले पनि गम्भीर प्रकृतिका कुनै खालका महामारीहरू पनि आउन सक्छन्, राजनैतिक रूपमा यो व्यवस्थामाथि नै धक्का लाग्ने सम्मको परिस्थिति बन्न सक्छ भन्ने खालका समेत टीका टिप्पणी हुँदै आएका थिए। त्यस्तो देखिन्छ?
यस्तो छ। अब हामीले चाहिँ के भन्ने हो भने यो सृष्टिचक्रको सञ्चालन नै नवग्रहका युक्ति, दृष्टि र गतिको आधारमा हुने हो हैन। त्यस कारणले गर्दाखेरि कुन ग्रहको युक्ति कोसँग बनेको छ हैन, त्यस्तै गरी महत्त्वपूर्ण मानिने, शुभ मानिने, त्यस्तै गरी अशुभ मानिने ग्रहको अवस्था कोसँग कस्तो खाले योगमा बन्छ त्यसको आधारमा विशेष गरी ज्योतिषीले भविष्यवाणी गर्ने हो हैन। ज्योतिष एउटा शास्त्र हो र त्यो शास्त्रलाई अध्ययन गर्ने भनेका ज्योतिषीहरू भनेका त्यो शास्त्रलाई अध्ययन गर्ने।
ज्योतिषशास्त्र भनेको गएको समयको भविष्यवाणी र अहिले भइरहेको भविष्यवाणी मिल्यो भने र आउने आउने भविष्यवाणी मिल्छ भन्ने एउटा आकलन गर्ने एउटा चाहिँ अद्वितीय विज्ञान अथवा यो साइन्स पनि हो, विज्ञान पनि हो। र जुन चिजको हामीले प्रमाण दिनु पर्दैन, जुन चिजको प्रत्यक्ष छ त्यसको हामीलाई प्रमाण चाहिँदैन।
एक ढङ्गले गणित हो।
त्यस कारणले गर्दा ज्योतिषशास्त्र आफैमा एउटा सिद्ध एउटा ग्रन्थ हो। र यसको हिसाबले हेर्ने हो भने वर्षको त्यस्तै गरी यो अहिलेको अवस्थालाई हेर्दै गर्ने हो भने पनि वर्ष 2081 सामान्य रहनेछ। आर्थिक रूपमा, सामाजिक रूपमा चाहिँ यसले हामीलाई समस्या ल्याउँछ नै। शनि ग्रह र मङ्गल ग्रहको युक्ति अनि त्यस्तै गरी देवगुरु बृहस्पतिको राशि परिवर्तन र एउटै महिनामा वैशाख महिनामा देवगुरु बृहस्पति पनि अस्त हुँदैछन् अनि त्यसपछि आएर शुक्र ग्रह पनि अस्त छन्। दुईटा गुरुको अस्तको अवस्था पनि यही महिनामा पर्छ। त्यस कारणले गर्दाखेरि पनि र वर्षको प्रारम्भ नै शनिबारबाट भएको छ। त्यसले त्यो हिसाबले हेर्दाखेरि पनि वर्ष आम नागरिकको लागि र राजनीतिक हिसाबमा पनि यो एकदमै अर्थपूर्ण रहनेछ।
भनेको तपाईँको भनाइअनुसार त वर्ष 2081 त जनताका लागि फेरि अर्को एउटा कष्ट झेल्नुपर्ने समय पो बन्छ कि क्या हो?
गएको वर्ष 2072लाई हामी फर्केर हेर्ने हो भने पनि शनि र मङ्गलको युक्ति बनेको थियो होइन। हुन त हामीले वर्ष 2072लाई
वर्ष 2072 मङ्गलबारबाट सुरु भएको थियो होइन?
हो त्यसका पनि राजा ग्रह भनेको राजाको रूपमा मङ्गल थिए, त्यसपछि मन्त्रीको रूपमा शनि थिए। शनिको र मङ्गलको युक्ति भएको थियो। अब हामीले वर्ष 2000लाई फर्केर हेर्ने हो भने त्यहाँ थुप्रै राम्रा पनि भए र धेरै हामीले नराम्रो परिस्थिति पनि भोग्यौँ। जस्तो संविधान आयो, पक्कै पनि देशको संविधान आयो,
राम्रो भनेको एउटा संविधान जारी भयो। अब नराम्रो भनेको हामीले त्यही वर्ष नाकाबन्दी झेल्यौँ, त्यही वर्ष महाभूकम्प झेल्यौँ।
भूकम्प झेल्यौँ। हो एकदमै।
अब त्यसो भने वर्ष 2081 मा त्यो खालको सङ्कट देखियो,
यस्तो हो, वर्ष जुन समयमा जस्तो हामीले एउटा वर्ष 2072मा त एउटा संविधान त पायौँ होइन, तर कस्तो खाले संविधान पायौँ भने जुन संविधानमा धर्मै छैन होइन। हामीले के भनिरहे
जुन संविधानको विषयले आजसम्म पनि देशको राजनीति अस्थिर भइरहेको छ।
अस्थिर भइरहेको छ। यस्तो हो नि त, संविधान भनेको त देशको मूल कानुन, जस्तो हाम्रो पञ्चाङ्ग भनेको हाम्रो एउटा मूल कानुन भए जस्तै हाम्रो मूल कानुन भनेको पञ्चाङ्ग होइन। पञ्चाङ्गमा टेकेर अथवा पञ्चाङ्गले निर्देशन गरेको बाहेक हामीले यताउता गर्न हामीलाई मिल्दैन र छुट पनि छैन। त्यस्तै हाम्रो संविधान भनेको धर्म बाहेकको संविधान हो हेर्नु होइन। जुन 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 ग्रन्थमा धर्म हुँदैन, जुन भनेको धर्मले मान्छेलाई नीतिगत रूपमा अगाडि बढाउन सिकाउँछ, त्यसले चाहिँ हाम्रो एउटा विश्वासको वातावरण गराउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो संविधानमा एउटा धर्म भन्ने शब्द छुटेको कारणले गर्दाखेरि अब 2081 साल, वर्ष 2081 संविधान संशोधन गरेर भए पनि धर्म भन्ने शब्दको चाहिँ त्यहाँ लेखिन्छ भन्ने हामीले आकलन चाहिँ गरेका छौँ। वर्ष 2081 योग भनेको छ, पक्कै पनि बन्नै पर्छ, बन्नै पर्छ।
त्यो खालको भनेको संविधान संशोधनको अवस्था बन्न सक्छ वर्ष 2081 मा,
यदि
हैन? बन्नै पर्छ भन्ने एउटा ठोकुवा भयो, तर माहौल कस्तो हुन्छ?
होइन, ओके,
जस्तो मैले खास गरी तपाईँसँग ज्योतिषी हिसाबले कुराकानी गर्न खोज्दाखेरि वर्ष 2081 मा राजनीतिक उथलपुथलको जुन कुरा छ, खासमा अब यो व्यवस्थाकै विषयमा पनि एक खालको आवाज बुलन्द भइरहेको स्थिति छ। अर्को कुरा चाहिँ दलहरू बीच नै जुन खालको अस्थिरता देखिन्छ, गठबन्धनहरू पटक पटक परिवर्तन भइरहने, पुराना नेताहरू नै थ्रेटमा रहिरहेको स्थिति, यो हेर्दाखेरि चाहिँ के देखिन्छ भन्ने हो मेरो प्रश्न चाहिँ मुख्य रूपमा।
यस्तो हो, हामीले चाहिँ ग्रहको आधारमा भन्ने हो होइन। शनि ग्रह भनेका ग्रहहरूका न्यायाधीश है, ग्रहहरूका न्यायाधीश र शनि ग्रह एउटा यस्तो खाले ग्रह हो, धर्म, कर्म, ज्ञान, गुण, रीतिरिवाजलाई सिकाउने ग्रह पनि शनि ग्रह हो। यदि मान्छेलाई दुःख पर्दैन भने अथवा यदि मान्छेले मलाई दुःख पर्दैन भन्ने सोच राख्दथे भने यो संसारमा कसैसँग कसैको विश्वास रहने थिएन। त्यस कारणले गर्दाखेरि शनि ग्रह नै महत्त्वपूर्ण भूमिकामा आउँदैछन् नि त वर्षमा होइन। मङ्गल भनेको प्रशासनलाई हेऱ्यो होइन, शनि भनेको चाहिँ न्यायालयलाई हेऱ्यो। र हाम्रो संविधानको मूल कानुन भनेकै न्याय हो नि त, त्यसले त सम्पूर्ण क्षेत्रलाई हेरेको छ। त्यस कारणले गर्दाखेरि पनि यो धर्म भन्ने शब्द मान्छेमा धार्मिक रूपमा चाहिँ एउटा जागृत हुन्छ भन्ने चाहिँ हामीले आकलन गरेका छौँ, एउटा कुरा। दोस्रो कुरा भनेको हाम्रो नयाँ वर्ष भनेको 2081 साल आजबाट सुरु भनेको वैशाख 1 गतेबाट सौर्य मासको अनुसारले होइन। त्यस्तै गरी एउटा चान्द्र पद्धतिको हिसाबमा हेर्ने हो भने चैत शुक्ल पक्षको प्रतिपदा यानि कि 2080 साल चैत 27 गते मङ्गलबारबाट प्रारम्भ भएको कारणले गर्दाखेरि हामीले के हेऱ्यौँ भने मङ्गलबारबाट यदि चाहिँ घटस्थापना प्रारम्भ हुन्छ भने वर्षको राजाका रूपमा जुन बार पर्छ त्यसको आधारमा राजाको एउटा भूमिका रहन्छ भने वैशाख 1 गते जुन बार पर्छ त्यसको आधारमा भूमिका रहन्छ। त्यस कारणले गर्दाखेरि पनि यो हाम्रो जुन नयाँ वर्ष त अहिले हामी जुन समयमा संवाद गरिरहेका छौँ, यो अहिले त हामी एउटा चन्द्र पद्धतिको हिसाबमा भनेको 2081 लागि नै रहेको छ होइन। त्यो हिसाबले हेऱ्यो भने पनि राजनीतिक अवस्था त राम्रो देखिएको छैन नि, किनभने जहाँ हेऱ्यो विरोधको अवस्था छ होइन। त्यस्तै गरी आन्दोलनको कुराहरू छन्, धेरै चिजहरू हामीले हेर्दै आएका पनि छौँ नि। त्यस कारणले गर्दाखेरि
ज्योतिषहरू पनि अलि अवस्था हेरेर त्यही अनुसार विश्लेषण गरेर यसो हुन सक्छ भन्छन् कि क्या हो?
होइन, किन त्यो अवस्था हेरेर हामी त जे छ त्यही कुरा भने हो नि होइन। हामीले
होइन भने लु तपाईँले यो कुरा भनिदिनुहोस् न त, वर्ष 2081 मा अहिले भइरहेको सरकार टिक्छ कि ढल्छ?
यस्तो यो हिसाबले ज्योतिषीले आफ्नो हिसाबले भन्ने हो भने वर्ष 2080 सालमा हामीले तपाईँकै कार्यक्रममा यही एउटा प्राइममा आएर के भनेका थियौँ भने वर्ष 2080 साल राजनीतिक दलहरूलाई र कर्मचारीलाई एकदमै कष्टकर छ हुनेछ भनेर हामीले त्यो बेलै भविष्यवाणी गरेका थियौँ। अहिले आएर हेर्ने हो भने राजनीतिक दलहरूलाई योभन्दा कष्टकर के हुनु पर्यो त, भएको गठबन्धन पनि छुट्नु पर्यो होइन। त्यस्तै गरी
केही हदसम्म सत्य देखिन्छ, कतिपय नेताहरू जेल समेत गए, कतिपय कर्मचारी पनि जेल गए होइन, थुप्रै त्यस्ता फाइलहरू खुले।
जेल गए भनेको कर्मचारीलाई धेरै थुप्रै छ,
वर्ष 2081 मा त्यो सम्भावना चाहिँ कति देखिन्छ त?
थुप्रै छ, थुप्रै थुप्रै हेर्नुहोस्, वर्ष 2081 सालमा धेरै ठाउँमा उपनिर्वाचन हुनेछन् होइन। हुन त हाम्रो सुरुवाती वर्षबाटै उपनिर्वाचनको भनेको एउटा प्रक्रिया प्रारम्भ भइ नै राख्नेछ र यो वर्ष 2081 साल त्यति सहज चाहिँ छैन। तर सहज छैन भन्दैमा सबै चिजमा चाहिँ अप्ठ्यारो हुन्छ भन्ने कुराहरू होइन। त्यस कारणले गर्दाखेरि अवस्था हेरेर भन्नुभन्दा पनि ग्रहहरूको परिस्थिति हेरेर 2072 सालमा जे भएको थियो 2080 भनेको 81 सालमा त्यो हुन्न भन्ने सम्भावना कहाँबाट रहन्छ? ग्रहको अवस्था त त्यही त हो नि।
भनेको त तपाईँको सङ्केत अनुसार 72को जस्तै ठुलो भूकम्प वा फेरि चाहिँ कोभिड जस्तै अर्को कुनै स्वास्थ्य सङ्कटको महामारी वा देशले अलिकति धान्न नसक्ने खालको आर्थिक जटिलता, राजनीतिक त्यस्तै खालको परिस्थिति, एउटा उलटफेरको परिस्थिति बन्न सक्ने अवस्था पो बनिरहेछ त होइन?
ओके, पक्कै पनि वर्ष 2082देखि 92को बिच भनेको बल्ल नेपालमा शान्ति स्थापना हुने वर्षको रूपमा हामीले व्याख्या गरेका छौँ होइन। हामी भन्दै आएका छौँ कि 81सम्म देशमा राम्रो छैन भनेर भनिरहेछौँ भने त्यो भनेको कुरा त हामी त शास्त्रसम्मत हिसाबले भनेको हो नि। त्यस कारणले गर्दाखेरि 81 वर्ष हामीले कटाएर हामी जब नयाँ सम्वतको हामी प्रारम्भ हुन्छ, सिद्धार्थ नामको संवत्सर प्रारम्भ हुन्छ 82 सालमा, त्यो संवत्सर प्रारम्भ भइसके पछाडि देशमा सुख शान्ति र समृद्धि बिस्तारै छाउनेछन् होइन। एउटा चाहिँ राजनीतिले पनि एउटा गति समात्नेछ, आफ्नो हिसाबमा देश आफ्नो हिसाबमा चल्नेछ र सम्पूर्ण देशमा बस्नेहरूले आफ्नो हिसाबले काम गर्न पाउने एउटा वातावरण बन्ने भएको कारणले गर्दाखेरि 82देखि 92 सालसम्म हामी पुग्दाखेरि बल्ल देशले एउटा एक हिसाबको एक चरणको चाहिँ पक्कै पनि एउटा विकासको चरणमा रहनेछ।
वर्ष 2081 को 12वटा महिनामध्ये कुन महिनाको कस्तो अवस्था देखिन्छ अलिकति सरसर्ती बताइदिनुहोस् न। वैशाख कस्तो हुन्छ?
यस्तो छ, वैशाख महिना शनिबारबाट प्रारम्भ भएको छ होइन। त्यस्तै गरी शनिबारबाट प्रारम्भ भएको महिनालाई पनि हामी त्यति धेरै शुभ र शुभ फलदायी रूपमा हामी हेरेका छैनौँ। त्यस्तै गरी जेठ महिना मङ्गलबारबाट प्रारम्भ भएको छ। त्यस कारणले गर्दाखेरि पनि मङ्गलबारबाट प्रारम्भ भएको मङ्गलबारबाट को भेट र शनिबारको छुट होइन, मङ्गलबारको दिनमा भेटिनु र शनिबारको दिनमा छुट्टिनु शास्त्रको हिसाबले त्यति राम्रो शुभ सङ्केत भने होइन। त्यस कारणले गर्दाखेरि असार महिना पनि त्यस्तै छ हेर्नु होइन, श्रावण महिना पनि त्यस्तै छ। भनेको 12वटा महिनामा चाहिँ कार्तिक महिना केही शुभ फलदायी महिनाको रूपमा देखिएको छ होइन। र पुस महिनाभन्दा पछाडि जब हामी उत्तरायण लाग्छौँ, माघमा हामी जब पुग्छौँ, माघबाट उत्तरायणमा हामी लागिसके पछाडि बल्ल महिनाको हिसाबले शुभ फलदायी महिनाको रूपमा माघभन्दा पछि जानेछ।
अलि सहज अवस्था बन्दै जान्छ।
सहज अवस्था आउनको लागि हामी माघ महिना कुर्नुपर्नेछ। माघसम्म अथवा माघ महिनासम्म त्यति राम्रो योग देखिएको छैन। किन देखिएको छैन भने कि त महिना शनिबारबाट प्रारम्भ भएको छ या मङ्गलबारबाट प्रारम्भ, शनि र मङ्गलको हिसाबले नै महिना पनि प्रारम्भ भएको छ। त्यसको हिसाबले त राम्रो सङ्केत त यो पक्कै होइन नि।
म कुराकानीको अन्तिम अन्तिममा छु, धेरै समय छैन, त्यसकारणले अलिकति छोटो छोटो उत्तर चाहेँ। जस्तो देश अहिले जसले नेतृत्व गरिरहेका छन् केही नेताहरूको छोटो भविष्यवाणी, शेरबहादुर देउवा जसको तपाईँले लामो समयदेखि उहाँको भविष्यवाणी हेर्दै आउनु भएको छ, वर्ष 2081 उहाँका लागि कस्तो रहन्छ छोटोमा?
यस्तो छ, उहाँको लागि विशेष गरी हामीले त के भनेका छौँ भने 3वटा दसैँ एकै सालमा पर्दैछ 2081मा होइन। हामीले 81मा तीनवटा दसैँ मनाउँदैछौँ, एउटा मूल दसैँ, तिनवटा दसैँ मनाउँदैछौँ।
दुईटा चैते दसैँ, एउटा मूल दसैँ,
तिनवटा दसैँ एकैपटक परेको अवस्थामा चाहिँ शेरबहादुर देउवाको भाग्यरेखामा राजयोगको उदय हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको लागि यो वर्ष 2081 शुभ रहन्छ,
भनेको उहाँ 2081 मा प्रधानमन्त्री बन्ने सम्भावना प्रबल छ।
पक्कै पनि छ।
तपाईँले भने जस्तो 7 चोटि उहाँ प्रधानमन्त्री बन्न पाइन भनेर मुरमुरिरहनु भएको छ अरे।
यस्तो त्यो त भनेको अवस्था हामीले 7 पटक भन्नुको मतलब भनेको यो जब जब अस्थिरता रहन्छ तब तब देशले अर्को नेतृत्व खोज्ने हो। त्यो नेतृत्व खोज्ने क्रममा जसको भाग्य ग्रह रेखा जसको बलियो हुन्छ त्यही मान्छे नेतृत्वमा पुग्ने हो नि।
वर्ष 2081 शेरबहादुर देउवाका लागि
राम्रो छ, फलदायी छ, फलदायी छ।
फलदायी छ। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कस्तो छ?
मैले हेरेको अनुसारले उहाँको नामको हिसाबले उहाँले कुनै आफ्नो नामको हिसाबले पनि उहाँको मिथुन राशि रहन्छ र मिथुन राशिको हिसाबले जुन चाहिँ वर्ष 2080 सालमा मिथुन राशिका स्वामी ग्रह भनेका बुध ग्रह थिए, त्यो बुध ग्रह नै वर्षभरिका राजा थिए। त्यस कारणले गर्दाखेरि जति वर्ष 2080 सालमा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल जुन शक्तिशाली पदमा अथवा आफ्नो एउटा शक्ति प्रदर्शन गर्नुभयो, त्यो भनेको पक्कै पनि 2081 मा उहाँको शक्ति क्षीण हुन्छ र उहाँ केही कमजोर अवस्थामा हुनुहुन्छ।
उहाँ स्खलनको बिन्दुतिर जाने अवस्था बन्छ 2081 मा।
केही सावधानी अपनाउन सक्नु भएन भने पक्कै पनि त्यो रहन्छ। र मैले अर्को पनि भने माओवादीको अस्तित्व कायम राखिरहनको लागि प्रचण्डलाई वर्ष 2081 अन्तिम मौका पनि होला।
यो त ठुलो तपाईँले त उद्घोष गर्नुभयो त।
हो नि। यो संवत्सरको फल हेऱ्यो भने पनि 52, यो त 52औं नम्बरको संवत्सर हो नि। र नेकपा माओवादीले जुन जनयुद्ध प्रारम्भ गरेको थियो 52 सालबाट प्रारम्भ गरेको बेलाको र अहिलेको अवस्थाले हेऱ्यो भने त 2000 यो त 52औं नम्बरको संवत्सर हो नि। संवत्सरको फललाई पनि त हामीले हेर्नु पर्यो नि। संवत्सरको फल नै कालयुक्त नामको संवत्सर छ, यो कालचक्रको रूपमा आउनेछ।
भनेको माओवादीका लागि 2081 साल अत्यन्त जटिल, कष्टप्रद र उस्तै भयो भने अस्तित्व नै जोगाउन सकस पर्ने वर्षको रूपमा रहन सक्छ।
पक्कै पनि केही सावधानी अपनाउन सकिएन भने माओवादीको एउटा विलय हुने यो अवस्था पनि हुनसक्छ। कुनै पार्टीमा गएर समावेश हुन सक्ने अथवा अस्तित्व जोगाउनको लागि प्रचण्डलाई अन्तिम मौका हो 2081 साल।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भविष्यवाणी कस्तो छ 2081?
उहाँको अन्त्य शनिको साढे सातीको दशा चलिरहेछ अहिले र शनिको साढे सातीको अन्त्य शनिको साढे सातीले सोचे अनुसार फल दिन त सक्दैन। त्यस कारणले गर्दाखेरि केही सावधानी चाहिँ हुनुपर्नेछ। र मकर राशि एउटा यस्तो खाले राशि हो, सबैभन्दा शक्तिशाली राजयोग नै मकर राशिमा घटित हुने भएको कारणले गर्दाखेरि उहाँको अवस्था पनि अहिले शक्तिशाली भूमिकामै वर्ष 81 भरि रहनेछ।
उहाँ पनि वर्ष 2081 मा प्रधानमन्त्री बन्नुभयो भने अनौठो नमाने हुने रहेछ।
प्रधानमन्त्री बन्ने योग चाहिँ वर्ष 2081 मा छैन हैन, तर उहाँ शक्तिशाली भूमिकामा नै रहने योग छ।
भनेको किङ मेकर जस्तो अहिले हुनुहुन्छ,
अब त्यो त राजनीतिक भाषामा त्यो के अरे त्यो फरक हुनसक्छ।
त्यो हुन सक्छ भन्ने कुरा एउटा भविष्यवाणीको कुरा।
ओके,
र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भविष्यवाणी गर्दाखेरि वर्ष 2081 उहाँको लागि कस्तो रहन्छ?
यस्तो छ रवि लामिछानेजीको हेर्दाखेरि हैन, यो देशमा कुनै त्यस्ता भाग्यमानी नेता कोही हुनुहुन्छ भने उहाँ रवि लामिछाने नै हो। हेर्नु है, रवि लामिछाने यस्तो खाले भाग्यमानी नेता हो। दुई दुई पटक भनेको दुई पटक उहाँले निर्वाचन लड्नुभयो, त्यो पनि शक्तिशाली हिसाबमा उहाँले जित्नुभयो होइन। र उहाँको पासपोर्टको कुराहरू, त्यस्तै गरी नागरिकताको कुराहरू, त्यो बाहेक आम नागरिक अथवा हाम्रो त्यस्तो अवस्था हुन्थ्यो भने अहिले हामी जेलमा हुन्थ्यौँ होइन, अथवा हामी छुट्टै ठाउँमा हुन्थ्यौँ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको वर्ष 2081 राम्रै रहनेछ र उहाँ एउटा भाग्यमानी नेताको रूपमा पनि साबित हुनुभयो। अथवा उहाँको ग्रह योग नै त्यस्तै छ, शनि ग्रह र चन्द्रमा ग्रहको राशि परिवर्तन छ। राशि परिवर्तन भनेको एउटालाई परिवर्तन गरेर अर्कोलाई त्यो ठाउँमा ल्याउन सक्ने उहाँको योग चाहिँ एकदमै बलियो र राजयोगमा सबैभन्दा शक्तिशाली राजयोग पनि छ।
भनेको रवि लामिछानेका लागि बाहिर जे जस्ता हल्ला आछन्, जे जस्ता आरोप लागेका छन्, जे जस्ता लान्छनाहरू लगाइएको छ, त्यसले उनलाई वर्ष 2081 मा छुनेवाला छैन।
यस्तो हो, छुनेवाला छैन त हामीले भनेकै छैन नि। छुन त शनि ग्रह त ग्रहहरूका न्यायाधीश हुन् नि। यदि झुट हो, उहाँले गल्ती गरेको हुनुहुन्छ अथवा उहाँले त्यो खाले गल्ती गर्नुभएको छ भने त शनिले छोड्दै छोड्दैन नि। तर भाग्यमानी नेताका रूपमा त हामीले रवि लामिछानेलाई लिन सक्यौँ नि त। ल एकचोटि हेर्नु त उहाँ चाहिँ कति भाग्यमानी नेता हो, दुई दुईचोटि उहाँ चुनाव लड्नुभयो, दुई दुईचोटि गृहमन्त्री हुनुभयो। यो सानो कुरा त हँदै होइन नि। उहाँको पनि मकर राशि होइन, त्यस कारणले गर्दाखेरि पनि मकर राशिमा शक्तिशाली राजयोगको उदय हुन्छ र शक्तिशाली राजयोग भोग्नको लागि मकर राशि सबैभन्दा शक्तिशाली राशि हो।
जस्तो अब अर्का एउटा चर्चाका पात्र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह,
यस्तो छ, म बालेन शाहको व्यक्तिगत रूपमा मैले चिना हेरेको छैन होइन, र अब त्यो मैले उहाँको बारेमा केही कुरा नहेरेको कारणले गर्दाखेरि अन्दाजमा चाहिँ म भन्दैन, त्यस कारणले गर्दाखेरि उहाँको भविष्यवाणी गर्न मैले सकिनँ, हेरेको छैन पक्कै पनि।
तपाईँले हेर्नु भएको छैन उहाँको।
माधव कुमार नेपालको कस्तो देखिन्छ?
माधव कुमार नेपाल पनि एकचोटि राजीनामा दिएर पनि 9-9 महिना प्रधानमन्त्री बन्नुभएको थियो होइन। त्यस कारणले गर्दाखेरि पनि उहाँको योग राम्रो छ र वर्ष 2081 उहाँको लागि सामान्य नै रहनेछ, जस्ता खाले कुनै नराम्रा योगहरू त रहने छैनन्। तर उहाँको बोलीको कारणले गर्दा वाणीमा हुने दोषको राहु र केतुको दोष परेको कारणले गर्दाखेरि आफू बोल्दाखेरि उहाँले केही संयमता चाहिँ अपनाउनु पर्नेछ र पार्टीको रूपमा चाहिँ उहाँ महत्त्वपूर्ण भूमिकामा चाहिँ यो साल पनि रहने योग छ।
जस्तो अब अलिकति छोटो कुराकानी गरौँ न अर्थतन्त्रको विषयमा, कुराकानीको अन्तिमतिर छु म। अर्थतन्त्रको विषयमा कुराकानी गर्नुपर्दा वर्ष 2081-80 को जुन खालको अस्थिरता थियो, जुन खालको अलमल थियो, जुन खालको आर्थिक रूपमा शिथिलता देखिएको थियो, यो आर्थिक रूपमा देखिएको शिथिलताले केही हदसम्म पार पाउने देखिन्छ? त्यो ग्रह गोचरहरूले त्यस्तो देखाउँछ?
यस्तो गएको वर्ष 2080 साललाई हामीले हेऱ्यौँ भने होइन, 80 सालमा हामीले हेऱ्यौँ भने 80 सालका वर्षका राजाको रूपमा बुध ग्रह र मन्त्रीको रूपमा शुक्र ग्रह थिए होइन। बुध ग्रह वाणिज्य क्षेत्र, ब्याङ्किङ क्षेत्र अथवा त्योसँग सम्बन्ध राखेर हेर्ने ग्रहको रूपमा हेरिन्छ भने शुक्र ग्रह भनेको सुख सुविधा, त्यस्तै गरी भोग विलाससँग सम्बन्ध राखेर हेर्ने र उनी चाहिँ राक्षसका गुरुहरू हुन्। त्यस कारणले गर्दाखेरि जुन वर्ष जुन हामीले 80 सालमा हामी आजको यो संवाद अन्तिम संवाद हो होइन। त्यस कारणले गर्दाखेरि 80 साल हामीले हेऱ्यौँ, सबै 80 साल सुरु हुनेदेखि नै सहकारी ठगीदेखि लिएर ब्याङ्किङ घोटालादेखि लिएर धेरै कुराहरू हामीले सामना गऱ्यौँ होइन। वर्ष 2081 त्यस्तो रहने छैन। वर्ष 2081 आर्थिक रूपमा केही
सुधारका सङ्केतहरू देखिनेछन्।
त सुधारका सङ्केतहरू त देखिनेछन्, तर हाम्रो भनाइ के भने 10 वर्ष जुन आर्थिक मन्दी होइन, 72देखि 82 सम्मको जुन आर्थिक मन्दीको हामी एउटा समयमा हामी गुज्रियौँ, त्यसको चाहिँ यो अन्तिम समय रहनेछ र हामीले भनिरहेका छौँ शताब्दीौँकै सबैभन्दा कमजोर अर्थतन्त्रको रूपमा वर्ष 81 रहनेछ।
त्यो भनेको त झन् ठुलो सङ्कट पो देखियो त।
त्यो त अब सामना त हामीले गर्नै पर्यो नि, सबै कुराहरू भने जनताबाट कर मात्रै उठाएर राज्य चलाउन खोजेर त हुँदै भएन नि होइन। हाम्रो आय स्रोतको कुराको हिसाबले त हामीले वर्ष 2080 सालमा के त्यस्तो राम्रो काम भएको देख्यौँ, केही त देखेनौँ नि त। त्यस कारणले गर्दाखेरि शताब्दीौँकै होइन 100 वर्षकै सबैभन्दा कमजोर आर्थिक अवस्था वर्ष 2081 मा हुनेछ। त्योभन्दा पछाडि बिस्तारै बिस्तारै सुधार हुँदै जानेछन् र 92सम्म पुग्दाखेरि राम्रो हुनेछ।
तपाईँको भनाइको हिसाबले त देश त हरिकङ्गाल टाँट पल्टिने पो देखियो त, यसै यो स्थिति छ।
अहिले पनि त त्यस्तै छ नि, कहाँ हामी कुन ठाउँमा हामी राम्रो छौँ त ल भन्नु त होइन। हामी कुन अवस्थामा भनेको वर्ष 2080 सालको हामी अन्तिममा कुराकानी गर्दै गर्दाखेरि कहाँनिर देशले चाहिँ फड्को मार्यो, कहाँनिर विकास भयो,
अब अर्को कुरा नि, कतिपयले के भन्छन् भने व्यवस्था नै पो सङ्कटमा पर्दैछ कि भन्ने खालका कुरा गर्दैछन्। पूर्व राजा ज्ञानेन्द्र शाहको ग्रह गोचर कस्तो देखिन्छ र उहाँ पुनः राजगद्दीमा फर्किने सम्भावना कति छ?
यस्तो छ। सरी, ज्ञानेन्द्र शाह एउटा आम नागरिक हुनुहुन्छ अहिले होइन। उहाँको योग पनि शक्तिशाली नै योग हो, तर उहाँ अहिले राजगद्दीमा आउने सम्भावना चाहिँ तत्कालै चाहिँ यो वर्ष 2081 मा यस्तो अवस्थामा चाहिँ उहाँ आउँदा पनि आउनुहुन्न, त्यो अवस्था रहँदा पनि छैन, भनेको छँदा पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँ सामान्य नै रहनुहुन्छ र उहाँका अभिव्यक्तिहरू र देश र जनताका लागि महत्त्वपूर्ण रहनेछन् 2081 मा।
जस्तो उहाँ नफर्किए पनि राजसंस्था चाहिँ फर्किन्छ कि फर्किन्न भन्ने प्रश्न पनि त्यसै गरी उठ्न थालेको छ, किनकि धेरैले हृदयेन्द्रलाई राजाका रूपमा हेर्न थाले, खास गरी राजावादी जो दलहरू छन् तिनले।
यस्तो हो, देश भनेको एउटा हाम्रो देश भनेको हिन्दू वैदिक सनातन एउटा धर्म मान्ने मुलुक हो। यसले विभिन्न धर्महरूलाई चाहिँ उपेक्षा गरेको चाहिँ छैन होइन। हाम्रो भनाइ के भने जब संविधानमा धर्म लेखौँ अथवा संविधानले एउटा धर्म मान्ने संविधान बनाऊँ भन्नुको अर्थ भनेको संविधानमा धर्म भन्ने शब्द लेख्ने बित्तिकै राजासहितको संविधान हुन्छ त्यो होइन। त्यस कारणले गर्दाखेरि संविधानमा धर्म लेख्नको लागि दलहरूको केही मनस्थिति राम्रो देखिएको चाहिँ छैन। वर्ष 2081 शनि ग्रह राजा भएको कारणले गर्दाखेरि त्यसले व्यापक रूपमा चर्चा पाउनेछ र सम्भावना पनि छ पक्कै पनि।
आम नागरिकले चाहिँ अहिले जुन खालको शास्ति र हैरानी भोगेका छन् यसमा केही कमी आउँछ कि अवस्था यही नै रहन्छ?
यस्तो छ, उहाँ आम नागरिकको एउटा सोच भनेको चाहिँ अवस्था बदल्नको लागि आम नागरिक अब भनेको चनाखो हुने।
कि आन्दोलन र मुभमेन्टहरू जुन खालका चाहिँ चलिरहेका छन् अहिले, जुन खालको सुरु भएको छ, यी आन्दोलनका क्रमहरूले अझै बढी तीव्रता पाउने देखिन्छ वर्ष 2081 मा?
पक्कै पनि आन्दोलन भनेको सानो होस् कि ठुलो होस् होइन, आन्दोलन भनेको आन्दोलनै हो, त्यो भनेको असन्तुष्टि नै हो त्यो होइन। जब कुनै नागरिकहरूले असन्तुष्टि पोख्नुहुन्छ भने अथवा जनताहरू भनेको त लक्ष्मी हो नि होइन, जनताबाट दिएको कुराबाट नेता भएको हो, जनताले दिएको कुराबाट देश चलेको हो भने त जनता त लक्ष्मी हुन् नि त। त्यस कारणले गर्दाखेरि लक्ष्मी यदि असन्तुष्टि हुनुभयो भने अथवा जनता यदि लक्ष्मीको यदि चाहिँ मनस्थिति बिग्रियो भने चाहिँ यो देश अथवा यो भनेको देशमा रहने कुनै पनि व्यक्तिहरूको लागि शुभ सङ्केत पक्कै पनि रहने छैन। त्यस कारणले वर्ष 2081 निकै संयमता अपनाउनु पर्नेछ। यसले सवारी दुर्घटना, त्यस्तै गरी वाहन दुर्घटना कुराहरू अनि हवाई दुर्घटनामा पनि यो वर्ष अलि धेरै वृद्धि हुनेछ। त्यस कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने छँदै नै छ। त्यस्तै गरी मङ्गलको कारणले गर्दाखेरि आगो लागि हुने, चोरी हुने, सीमा क्षेत्रमा विवाद हुने, यी यस्ता खाले घटनाहरू पनि बारम्बार भनेको दोहोरिनेछन् वर्ष 81मा। यो चाहिँ सम्पूर्ण शक्तिले यो चिजलाई चाहिँ केही ध्यान दिनुभयो भने पक्कै पनि राम्रो हुन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। वर्ष 2081 तपाईँको फलदायी बनोस् र सम्पूर्ण देशवासीको, सम्पूर्ण जनताको, सम्पूर्ण नागरिकको, अझ विशेष गरी शासकहरूको सद्बुद्धि आउने वर्ष बनोस्। यहाँलाई शुभकामना।
हस्त धन्यवाद। हाम्रो कार्यक्रम हेरेर हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामीले जे जस्तो भविष्यवाणी गरे तापनि हामीले हाम्रो कर्म यदि राम्रो गऱ्यौँ भने पक्कै पनि हाम्रो सुख शान्ति र समृद्धिमा वृद्धि हुनेछ। वर्ष 2081 सम्पूर्णमा शुभ रहोस्। हस्त नमस्कार।
नमस्कार। हामी कार्यक्रमको अन्तिममा छौँ र आज हामीले कुराकानी गऱ्यौँ ज्योतिष पण्डित वास्तुविद सुरेश चन्द्र रिजालसँग र हामीले उहाँसँगको संवादका क्रममा उहाँले भन्नुभएका केही कुराहरूलाई निकै महत्त्वका साथ हामीले टिपोट समेत गरेका छौँ र सम्भवतः दर्शकहरूले पनि टिपोट गर्नुभयो होला। वर्ष 2081 तुलनात्मक रूपमा यो शुभ मानिएको छैन, यद्यपि कर्मका आधारमा शुभ र अशुभ भन्ने कुरा छुट्टिने हो। तसर्थ कर्म गरौँ, फलको आश नगरौँ भने जस्तो कम्तीमा कर्म चाहिँ सत्कर्म गरौँ र कतिपय कुराहरू जे छन् जोखिम जुन देखिएको छ त्यसबाट बच्नका लागि प्रयत्न गरौँ। आम नागरिकका लागि शुभ बनोस् वर्ष 2081, शासकहरूको सद्बुद्धि फर्कियोस् वर्ष 2081 मा। हामी सबैलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमसहित म धीरज बस्नेत बिदा भएँ। नमस्कार।